नमस्ते दर्शकबिन, यहाँहरूलाई अवगत नै छ हामी अबको नेपाल कस्तो हुन्छ भन्ने नै बहस गरिरहेका छौँ केही समयदेखि। यतिखेर पनि मसँग बहस गर्नको लागि हुनुहुन्छ नेप्लिज हाइली स्किल्ड प्रोफेसनल युकेका अध्यक्ष नारायण भट्टराईजी।
नमस्कार।
अनि त्यसै गरी मसँग हुनुहुन्छ दोस्रो रोमा बच्चु कैलाश कैनी। उहाँ पोलिटिसियन मात्र होइन, उहाँ एनएचएसको पनि ज्ञाता हुनुहुन्छ गत 10 वर्षदेखि यसै विषयमा, र उहाँ चाहिँ बेलायतको इलेक्टेड काउन्सिलर पनि हो। त्यसै गरी मसँग एकजना युवा हुनुहुन्छ, उहाँको थर उच्चारण गर्न बडा गाह्रो गाह्रो छ, तेजेन्द्र फेराली, होइन त? यहाँहरू सबैजनालाई सामूहिक रूपमा स्वागत छ।
नमस्कार।
हामीले लामो समयदेखि अबको देश कस्तो हुनुपर्छ र हामी देश बाहिर बस्ने नेपालीहरूको कर्तव्य के भन्ने कुरा नै बहस गरिरहेका छौँ, जुन यहाँहरूलाई अवगत पनि हल्का भइसक्यो होला। अब तपाईँले यो हाइली स्किल जो भनौँ न, हुन त अहिले ब्रेन ड्रेनको कुरा पनि आइरहेछ होइन, बुद्धिमानीहरू अलिकति विवेक बुद्धि भएका, अलिकति ज्ञान भएकाहरू सबै विदेश पलायन भयो भने देशको अवस्था के होला भन्ने पनि कुरा भइरहेछ। त्यस विषयमा कुनै अरू बेलामा गरौँला। अहिलेको लागि चाहिँ एज अ प्रेसिडेन्ट म तपाईँबाट सुरु गरौँ है। यो भूकम्पलाई त नजिकबाट निहाल्नु भयो नि,
एकदम नजिकबाट
आर्थिक पनि सङ्कलन गर्नुभयो, लगेर बुझाउनु पनि भयो,
गरियो, बुझाइयो। यस अर्थमा कि एउटा सिम्बलको रूपमा एउटा च्यानलाइज गर्नुपर्छ गरियो,
लगेर हस्तान्तरण गर्नुभयो, गरियो। हस्तान्तरण गर्दाखेरि के प्लान छ त तपाईँहरूको भनेर सोध्नुभयो,
सोधियो।
के भन्नुभयो?
राष्ट्रलाई विपद परेको बेलामा हामी विश्वभरि जहाँ कतै भएका नेपालीहरूले गर्न चाहने सहयोग एउटै च्यानलबाट पठायौँ भने अब त्यो सुरुको फेजमा रेस्क्युको लागि पनि आवश्यक हुन्छ, अनि त्यस पछाडि मान्छेलाई चाहिने अत्यावश्यक वस्तुको लागि पनि खर्च गर्न सकिन्छ। र जहाँ एकजना मान्छे जुन आम मान्छे पुग्न सक्दैन त्यहाँ सरकारको साधन र स्रोतलाई युज गरेर गभर्मेन्ट पुग्न सक्छ भन्ने आधारमा हामीले हाम्रो यो युकेमा भएको नेप्लिज एम्बेसीमा लिएर गएर एउटा सिम्बोलिक रूपमा हामीले गभर्मेन्टलाई ट्रस्ट गरौँ ताकि सबै विश्वले हेरोस्, खराब भए पनि जे भए पनि सरकार हाम्रो हो, स्टेट हाम्रो हो, एउटा च्यानलबाट जानुपर्छ भन्ने मेसेज जाओस् भन्ने हिसाबले हामी सहयोग गऱ्यौँ।
जस्तो त्यतिखेर तपाईँले त्यो जुन लगेर भनौँ न हस्तान्तरण गर्नुभयो नि, त्यतिखेर विरोध पनि नभएका त होइन होला, साथीहरूबाटै पनि अलिकति अविश्वासको कुरा त आला। तपाईँलाई के लाग्छ, सरकारलाई अविश्वास गर्नु त्यो अविश्वास गर्नेहरूको गल्ती हो?
थोरै मैले यहाँलाई ब्याकग्राउन्ड पनि भनौँ, त्यो कसरी त्यसरी आइपुग्यो भन्दा जुन दिन भूकम्प गयो नेपालमा र हामी 3-4 दिनसम्म, 4-5 दिनसम्म हाम्रो साथीहरू कोही पनि मलाई लाग्छ सुत्नु भएन राम्रोसँग। हामीले एउटा सामान्य सिस्टममा बसेको व्यक्ति भएको हुनाले हाम्रो साथीहरूको बिचमा सञ्चार गऱ्यौँ, कसलाई थाहा छ कसलाई थाहा छैन, कसको आफन्तहरू कुन ठाउँमा पर्नुभएको छ, प्लिज नेपालमा कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूलाई सेफ ठाउँमा बस्नुहोस् भन्ने कुराबाट हामी सुरु गऱ्यौँ। त्यसपछि सबैलाई आफ्नो पकेटमा भएको के कति छ आर्थिक रूपमा हाम्रो सोसाइटी मार्फत हामीले राष्ट्रलाई आवश्यक परेको बेलामा सहयोग गरौँ भनेपछि साथीहरू सहर्ष रूपमा रकम जम्मा गर्नुभयो, हामी सबै मिलेर गऱ्यौँ। अनि यसको बारेमा प्रशस्त हामीले चाहिँ इमेलबाट कमेन्टहरू लेख्यौँ, हाम्रो पैसालाई कहाँ कसरी पठाउने, कसरी सपोर्ट गर्ने भन्नेमा प्रशस्त हाम्रो कन्भर्सेसन भयो। हामी 200 भन्दा बढी इमेल मार्फत यसको चाहिँ कन्सल्टेसन गऱ्यौँ। त्यसपछि साथीहरूको धारणा फरक फरक भयो, होइन हामी आफै गएर गर्नुपर्छ भन्ने कुरा भयो, कोही साथीहरूले त्यहाँ गइरहेका संस्थालाई दिने भन्ने कुरा भयो, धेरै साथीहरूले एम्बेसी मार्फत राहत कोषमा पठाउँ भन्नुभयो, धेरै साथीहरूले अर्को साथीहरूले चाहिँ के भन्नुभयो डाइरेक्ट लिएर गएर प्रधानमन्त्री राहत कोषमै लगेर राख्ने नेपालमै भन्ने कुरा भयो। अनि हामी धेरै साथीहरूको बिचमा यस्तो कुराहरू भइसकेपछि एउटा हाम्रो कार्य समिति छ, कार्य समिति बसेपछि हामी को हौँ भनेर सोच्यौँ एकचोटि। हामी नेपालबाट विदेशमा अपर्च्युनिटी खोज्न हिँडेका मान्छेहरू हौँ र नेपालले हामीलाई जुन लेभलमा हामी छौँ धेरै हदसम्म त्यो लगानी नेपालले गरेको छ। हामी जहाँ भए पनि हाम्रो मुटु नेपालमै छ, हाम्रो माया नेपालमै छ। मलाई लाग्छ राज्यका हेडहरूले त्यति धेरै यो कुरामा विश्वास गर्दैनन् उनीहरूको कुरा बुझ्दाखेरि। तर हामी के विश्वास गर्छौँ भने जुम्लाबाट काठमाडौँ झर्नु र हामी नेपालबाट लन्डनमा आएर बस्नु, न्युयोर्कमा गएर बस्नु, जापानमा गएर बस्नु भनेको उस्तै हो। त्यहाँ जति छिटो साथीहरू त्यहाँको पुग्न सक्यो त्यति छिटो हाम्रो साथीहरू पनि पुग्नु भएको छ नेपालमा। त्यस अर्थले फेरि पनि हामी के सोच्यौँ भने अब के गभर्मेन्टलाई दिने त अथवा त्यहाँबाट होला भन्ने सोद्धाखेरि एउटा हामी निष्कर्षमा के पुग्यौँ भने जस्तो सुकै होस्, यो हामी जुन देशमा बसेका छौँ एउटा कल्चर र सिस्टममा बसेका छौँ, जतिसुकै गए पनि यहाँको चाहिँ यहाँको साथीहरूलाई तपाईँले त्यहाँ लोकल नागरिकलाई सोध्नुभयो भने ल डोनेसन गर्ने भनेपछि यहाँको हबी हो, त्यहाँ मान्छे एकदम खुसी हुन्छ डोनेसन गर्ने भने, तर कहाँ गर्छ भन्दा सरकारले एउटा कोष खडा गरिदिएको छ त्यसैमा गर्छ। र त्यो फेरि कति पारदर्शी हुन्छ भन्ने कुरा अब अहिले हाम्रो पोलिटिक्समा इङ्गेज हुनुभएको छ हाम्रो काउन्सिलर बच्चुजी, उहाँले भन्नुहोला। त्यो हदसम्मको यहाँको पारदर्शीलाई हेरेपछि हामीले के भन्यौँ भने ल हामी जे भए पनि एउटा सिम्बोलिक रूपमा हामी त्यहाँ गरौँ, अब बाँकीको कुरा फेरि अरू ठाउँमा गरौँला, हेरौँ न त एकपटक हेरौँ, एउटा मेसेज जाओस् न, स्टेटलाई हामीले विश्वास गरौँ ताकि डोनरहरूले पनि विश्वास गरौँ। हाम्रो टोटल अहिले चाहिँ अब एनआरएनले शुद्ध विश्वास नगरेको देखियो कतिपय आस्पेक्टमा, अब हेरौँ हामी पनि एकचोटि चाहिँ त्यो अवसर दिउँ भन्ने स्पिरिट
एनआरले विश्वास नगरे होइन, यसलाई यसमा म भनौँ पहिला तपाईँ भन्नुहोस्।
त्यो कुरामा जाउँला कतिपय केसहरूमा, मैले अब सबै केसको कुरा गरेको छैन भने त्यो एउटा मेसेज दिनको लागि त्यहाँ गएर हामीले दियौँ। त्यो किन पनि हाम्रो एट्याचमेन्ट बढी भयो भने जुन दिन एम्बेसीले हामीलाई आह्वान गरेको थियो देशमा यस्तो खालको घटना घट्यो ल हामी के गर्न सक्छौँ भन्दा एउटा विभिन्न कमिटी बन्ने क्रममा एउटा कमिटी थियो जो हेल्प डेस्क र मान्छेलाई टाइममा इन्फर्मेसन दिनुपर्छ, जुन ज्यादै ज्यादै महत्त्वपूर्ण चिज हो, त्यसको चाहिँ हामीले इस्टाब्लिस गर्नलाई उहाँहरूसँग कोअर्डिनेसन गरेर एउटा टिम खटायौँ। हाम्रो साथीहरू आफ्नो जबमा बिदा लिएर पनि साथीहरू बिहानदेखि बेलुकासम्म खट्नुभयो, सर्भिस दियौँ। अब त्यहाँको नमिलेका कुराहरू त धेरै छन्, अब कति के गर्ने त्यो अब एक खालको एडहक म्यानेजमेन्टको हिसाबले हामी गयौँ। त्यसरी हामीले हाम्रो पहल सुरु गरेको। त्यसपछि हामी त्यतिमा मात्रै सीमित भएनौँ। अलिकति म ब्याकग्राउन्डमै अगाडिपट्टि जाउँ भन्दाखेरि हामीलाई के फिल भयो भने यो पत्र पत्रिका अनि त्यसपछि गएर मिडियाहरूलाई अरू फेसबुक यो लगायतमा हेर्दा के देखियो भने अलिकति उठेको पैसा मिसयुज भएको, मान्छेले डोनेट गरिराखेको छ तर त्यो प्रपर ठाउँमा नगएको, कुनै ठाउँमा चाहिँ रिपिट भएको छ, दुईपटक तिनपटक भएको छ। एउटा कार्यक्रमको मलाई इक्जाम्पल लाग्छ, हाम्रो कलाकार साथीहरूले सिन्धुपाल्चोकमा गर्नुभएको रहेछ, अब यहाँ अरू सबै कुरा भइसकेको रहेछ, टोइलेट रहेनछ, त्यही गर्नु। पहिला कुरा टोइलेट आवश्यक हो कि मान्छे गढेका कतिपय ठाउँ छ नि त, त्यहाँ पुग्नु पऱ्यो नि त, एप्रोच त त्यहाँ हो नि। मैले विरोध गर्न खोजेको चाहिँ होइन, प्रायोरिटी दिने क्रममा मात्रै त्यो कुरा गरेको हो। त्यस अर्थले गर्दा हामीले यो मेसेज पोजिटिभ जाओस्, राष्ट्रलाई धेरै पैसा उठोस्, सबैले पोजिटिभली ल्याउन् भनेर एउटा सांसदहरूको, बेलायतका सांसदहरूलाई र काउन्सिलरहरूलाई समेत सहभागी बनाएर प्रे नेपाल भनेर एउटा इभेन्ट गऱ्यौँ, जसमार्फत सांसदहरूले हामीलाई आश्वासन दिनुभएको छ। हामी यो संसदमा पनि उठाउँछौँ नेपाल सपोर्टको बारेमा, कसरी यसलाई ट्रान्सपेरेन्ट बनाउने, कसरी बढी उठाउने भन्ने कुरामा हामी उठाउँछौँ भनेर उहाँले हामीलाई वचन पनि दिनुभएको छ र प्लस उहाँहरूले हामीले गऱ्यौँ पनि भनेर रिपोर्टिङ पनि गर्नुभएको छ।
जस्तो तपाईँहरूले सरकारलाई पैसा दिनुको मतलब चाहिँ के भने अरूलाई विश्वास सरकारप्रति जागोस्, एउटा सिम्बल होस् भन्ने हिसाबले तपाईँहरूले दिनु, समग्रमा यही नै बुझ्नु पऱ्यो।
एक्ज्याक्टली त्यही सिम्पल, एकदम
र तपाईँहरूको प्रयास यति मात्र होइन, अझै पनि जारी छ।
अझै जारी छ। तर अब हामी के हेरिरहेको छौँ भने सरकारका दुई चारवटा कुराहरूले हामीलाई साह्रै, सरकारै नभनौँ, अब जुन अब हाम्रो एटिच्युडको कुरा गर्छु, जुन कल्चरको कुरा गर्छु, अब त्यो टेन्टहरू, तानातानको केसहरू, यी सबै देख्दा अलिकति साथीहरू अलिकति वाक्क जस्तो हुनुभएको छ कि अहिले किन यस्तो हुन्छ आखिर, मान्छे मरिराखेको छ, जुन निडी छ, कसैको दुईवटा तिनवटा चारवटा घर छ, अब सहरमा एउटा घर छ, अन्त दुई तिनवटा घर छ, तिनवटा अब उतातिर चर्क्यो भनेर घर भएको मान्छेले पहिले प्रायोरिटी पाउने कि कसको छँदैछ त्यसले प्रायोरिटी पाउने हो त। त्यही भएर च्यानल चाहिँ एउटा हुनपर्छ भन्ने मात्रै हाम्रो एउटा रिप्रेजेन्टेसन, सिम्बोलिक रिप्रेजेन्टेसनको रूपमा हामी त्यो गरेको हो।
एउटा इमान्दार राज्यमा तपाईँले भनेकै लागु हुन्छ, एउटै च्यानल लागु हुन्छ।
हो हो
राष्ट्रिय विपत्तिको बेलामा एउटै च्यानल खर्च हुन्छ, अरू कुराहरूलाई गर्ने छ। जस्तो अब उहाँसँग जान्छु म, बच्चुजीसँग।
हजुर,
तपाईँले यहाँको पोलिटिक्सलाई पनि हेर्नु भएको छ, नेपालको प्रत्यक्ष यो सहभागी हुनुहुन्छ।
देखेको छु, हजुर, अनुभव गरेको छु। हजुर,
नेपालको राजनीतिमा कतिको सहभागी हुनुहुन्थ्यो?
नेपालको राजनीतिमा त्यति धेरै सहभागी त होइन, तर 46 सालको विद्यार्थी जीवनमा चाहिँ 46 सालको जनआन्दोलनदेखि लिएर अनि त्यसपछि पनि विभिन्न राजनीतिक क्रियाकलापहरूमा म संलग्न थिएँ।
विद्यार्थी जीवनमा हडताल सडताल गरियो, टायर सायर बालियो, कलेज सलेज बन्द गरियो। कुन कलेजबाट?
म चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हो। मैले चाहिँ मेरो लास्ट डिग्री नेपालको एमबिए शङ्करदेवबाट हो।
ओहो, राजनीतिको गढमै हुनुहुन्थ्यो होइन?
गढमै थिएँ भन्नु पऱ्यो त्यो बेलामा 49-50 सालतिर।
तरवार लिएर निस्किन्थे एक जमानामा शङ्करदेवबाट साथीहरू।
सरस्वतीबाट बिकम, अनि त्यसपछि मैले एमबिए चाहिँ शङ्करदेवबाट गरेँ।
यतिखेर भनौँ न, सरकारलाई आम मानिसलेदेखि लिएर दातृ संस्थाहरूले पनि पत्याइ नरहेको अवस्था छ। के उनीहरूले नपत्याउनु उनीहरूको गल्ती हो या यो नपत्याउने वातावरण बनाउने हाम्रो सरकार भनौँ न, कसलाई भयो सरकार भन्ने कि अब
यो दुइटै कुरा छ। एउटा कुरा त यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ विश्वासको वातावरण जगाउनु पर्ने कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। राजनीति होस् अथवा चाहिँ समाजसेवा होस् अथवा चाहिँ कुनै पनि दैवी उद्धारको कार्यक्रम होस्, त्यस्ता कार्यक्रमहरूमा चाहिँ जति पनि पक्षहरू समावेश हुन्छन्, जति पनि पक्षहरू त्यसमा संलग्न हुन्छन्, त्यो सबै संलग्न पक्षहरू तथा आम नागरिकहरूको बिचमा चाहिँ एउटा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विश्वासको वातावरण जगाउनुपर्छ, ताकि एउटा पक्षले अर्को पक्षलाई विश्वास गरोस्। त्यसमा चाहिँ दुइटै कुरा छ। एउटा कुरा राज्यको तर्फबाट पनि जति पनि गर्नुपर्ने हो त्यो नभएको स्थिति देखिन्छ सरसर्ती हेर्दाखेरि। दोस्रो कुरा पनि, दोस्रो तर्फबाट हेर्ने हो भने चाहिँ आम नागरिकले पनि आफ्नो तर्फबाट आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो, त्यो पनि आम नागरिकको तर्फबाट पनि पुरा नभएका कतिपय कुराहरू पनि छन्। यसरी हेर्दाखेरि दुवै पक्ष, आम नागरिक, अरू सङ्घ संस्थाहरू र सरकारमा सबै पक्षमा कमी कमजोरीहरू प्रशस्तै छन्, देखिन्छ, त्यो छताछुलै छ कतिपय केसहरूमा। त्यस्तो अवस्थामा चाहिँ र यो दैवी विपत्तिको अवस्थामा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एक आपसमा विश्वास गर्नु सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनकि हामीले अब ट्रस्ट बनाऊँ, विश्वास बनाऊँ अथवा चाहिँ अब हामी एक आपसमा छलफल गरौँ, फेरि थप कार्यक्रमहरू तय गरौँ भन्ने जुन सोच्छौँ हामी आम एउटा जेनरल कुरामा, त्यो चाहिँ यो कुरामा लागु हुँदैन। किनभने तत्कालै गर्नुपर्ने धेरै काम कुराहरू हुन्छन्। त्यस्तो तत्कालै गर्नुपर्ने धेरै काम कुराहरूको लागि चाहिँ सबैको आफ्नो भूमिका हुन्छ र सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यो नेपालको कुरा मात्रै होइन, त्यो यहाँको राजनीतिमा पनि त्यही हो। आखिर सबैको आफ्नो भूमिका हुन्छ। त्यसरी नै हामीले एउटा सफल र संयमित सफल र एउटा स्ट्रक्चर, नागरिक समाज स्ट्रक्चर, कन्ट्री स्ट्रक्चर एकदम भनौँ न अर्गनाइजेसन फ्रेमवर्कहरू, नागरिक फ्रेमवर्कहरू चाहिँ डेभलप गर्न सक्छौँ भन्ने मेरो विश्वास छ।
जस्तो यतिखेरै भनौँ न, म अझै पनि यो भूकम्पबाट बाहिर जान्न, यो दैविक विपत्ति भनौँ या प्राकृतिक विपत्ति यो ठुलो आएको धेरै वर्षपछि हो। सम्भवतः अहिले सरकारमा बस्नु भने कसैले पनि यसलाई यस्तो भोग्नु पनि भएको छैन, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने उहाँहरूसँग त्यो आइडिया नै छैन होला। तर पनि सरकार भनेको त जिम्मेवार हो नि, होइन र? देशमा आउन सक्ने हरेक कुराहरू, देशमा हुन सक्ने हरेक कुराहरूसँग उसले प्रत्यक्ष अनुभव गरेको अथवा प्रत्यक्ष उसको तयारी गर्छ नि, होइन? के गर्छ कि बेलायतमा पनि जहिले आउला त्यसले टर्ला भन्छन्।
ठिक हुँदैन, त्यो हुँदैन। म तपाईँलाई इक्जाम्पल दिन्छु। म राष्ट्रिय स्वास्थ्य सेवा नेसनल हेल्थ सर्भिसमा काम गर्छु र हामी चाहिँ हाम्रो हस्पिटलमा, हरेक हस्पिटलमा चाहिँ इमर्जेन्सी प्लानिङ प्रोटोकल हुन्छ। जस्तो कि कुनै एउटा सामान्य दुर्घटना भयो भने पनि त्यसको, जस्तो एउटा बस दुर्घटना भयो लोकल एरियामा भन्यो भने पनि त्यसको चेन अफ कमान्ड, त्यसको चाहिँ कन्ट्रोल कहाँबाट गर्ने, त्यसको कम्युनिकेसन्सहरू कसरी पास गर्ने, त्यसको लागि को जिम्मेवार हुन्छ, तत्कालै सम्पूर्ण चाहिने चिकित्सक तथा चाहिँ नर्सिङ अथवा स्वास्थ्य कर्मीहरू कसरी जुटाउने, अनि त्यसको लागि चाहिँ उपकरणहरू, त्यसको लागि चाहिँ औषधि उपचारको व्यवस्थाहरू, त्यसको लागि ठाउँको व्यवस्था कहाँ कसरी मिलाउने भन्ने कुरा चाहिँ यहाँ त्यसको सिस्टम छ। त्यो एउटा जस्तो नेसनल हेल्थ सर्भिसको इङ्ल्यान्ड वाइड एउटा गाइडेन्स छ। जस्तो लन्डनको हस्पिटल्सहरूमा कसरी कोअर्डिनेट गर्ने, कुनै इमर्जेन्सी केस पऱ्यो भने इमर्जेन्सी प्लानिङ, डिजास्टर म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने लन्डन वाइड गाइडेन्स छ। त्यसपछि थर्ड स्टेजमा चाहिँ हस्पिटल वाइड इच हस्पिटलको आफ्नै प्रोटोकल, आफ्नै गाइडेन्स र त्यो प्रोटोकल मात्रै होइन, हामी बेला बेलामा त्यसको प्र्याक्टिस पनि गर्छौँ, मतलब मक भनौँ न जस्तो त्यो पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि पूर्व तयारी हुनुपर्छ। र अहिलेको स्थितिमा के देखिन्छ भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने दुर्घटना भयो, त्यो दैवी विपत्ति भयो, दैवी विपत्ति भइसकिसकेपछि जुन जति पनि बेसिक कुराहरू तयारी गर्नुपर्ने थियो त्यो कुनै पनि सङ्घ संस्थाहरू, स्पेसली स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ हजारौँ क्याजुअलिटिजहरू, बिरामीहरू, घाइतेहरूलाई उपचार गराउन ल्याउनु पर्ने अवस्था आयो, त्यो अवस्थामा चाहिँ नेपालको तयारी चाहिँ एकदमै न्यून देखियो। त्यति मात्रै होइन, अस्पतालहरूको बिचमा समन्वय देखिएन। त्यसपछि त्यहाँ चाहिँ अब स्वास्थ्य कर्मीहरूले पनि अस्पतालबाट आह्वान गर्नुको सट्टा चाहिँ खबर हेरेर न्युजबाट चाहिँ ल है भूकम्प आएछ, अब मेरो चाहिँ हस्पिटल जानुपर्छ होला है भन्ने यतिसम्म पनि हस्पिटलको एउटा basic communication structure, communication system नभएको, त्यसपछि अनि ठाउँका कुराहरू, त्यसपछि अनि औषधि उपचारका कुराहरू, बेसिक स्टक, मेडिसिन्सको स्टकहरू त्यो चाहिँ नगरेको देखियो। त्यस कारणले गर्दाखेरि आम नागरिकमा के पर्यो भने सरकार चाहिँ त्यति काम गर्न सकेन र त्यो विश्वास गुम्नुको कारण त्यो पनि एउटा देख्छु म।
अब म यहाँ युवा डाक्टर कहाँ जान्छु, हेर्नु पनि धेरै नजिकबाट हेर्नुभयो।
एकदम धेरै नजिकबाट हेरेँ।
पहिलोचोटि जब त्यो समाचार हेर्ने र सुन्ने बित्तिकै के लागेको थियो तपाईँलाई?
मेरो त सातो गयो, किनभने जतिखेर समाचार आयो भूकम्प गएको त्यतिखेर मेरो श्रीमती काठमाडौँमा थिइन्। अनि मैले लगभग 2 घन्टासम्म उनीसँग कुरा गर्न सम्भव भएन। अब हामीले सबैलाई थाहा छ, भूकम्प जाने बित्तिकै टेलिफोन लाइनहरू सबै अस्तव्यस्त भएको स्थिति थियो। अन्तिममा चाहिँ उनीसँग कुरा गर्दा उनी चाहिँ सुरक्षित भएको कुरा थाहा पाएँ। तर फोनमा कुरा गर्दा गर्दै पनि कोलाहल चिच्याइराखेको अवस्था र आफू चाहिँ हजारौँ माइल्स टाढा हुँदा केही पनि गर्न नसकेको अवस्थाले चाहिँ जति काठमाडौँमै बस्दाखेरि भूकम्प अनुभव गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्राही त्राहीको अवस्था थियो, त्यत्तिकै हामी बाहिर बस्ने नेपालसँग कनेक्टेड र परिवारसँग कनेक्टेड मान्छेहरूलाई पनि त्यो अनुभव भयो।
भूकम्प गइसकेपछि जुन अवस्था भयो, राहत सामग्रीकै कुराहरू भनौँ, राहत सङ्कलनकै कुरा गरौँ, राहत वितरणकै कुराहरू, यतिखेर अब वहीँबाट सुरु भएको सरकारलाई विश्वास किन भएन भन्ने कुरा म तपाईँमा पनि यो कुरा पनि अलिकति म गर्न चाहन्छु। के लाग्छ तपाईँलाई, अहिले जनताले, तपाईँ हामी सबैले अथवा कसैले पनि जुन विश्वास गरेका छैन नि सरकारलाई, त्यसमा हामी नै दोषी हौँ?
मलाई लाग्छ हामीले यसलाई ऐतिहासिक पृष्ठभूमिमा हेर्नुपर्छ। नेपालको सरकार भनेको तपाईँले गएको 20 वर्षमा हेर्नुभयो भने राजनीति बिग्रेर बल्ल बल्ल सपार्न खोजिराखेको अवस्थाको सरकार हो। त्यसकारण चाहिँ भव्यतव्य पर्दाखेरि नेपालको सरकारसँग अमेरिकाको सरकारले जस्तो गरेको रेस्पोन्स एक्सपेक्ट गर्नु पहिलो कुरा त्यो स्वाभाविक कुरा होइन। तर पनि हामीले चाहिँ के गर्न जरुरी छ भने सरकार भनेको सरकारभन्दा पनि मलाई राज्य भन्न मन लाग्छ, जुन चाहिँ एउटा पर्मानेन्ट इन्स्टिट्युसन हो। अप्ठ्यारो परेको बेलामा पर्मानेन्ट इन्स्टिट्युसनलाई अन्डरमाइन गरेर व्यक्तिगत रूपमा हामीले यो सबै रिस्पोन्सिबिलिटी हामीले लिन्छौँ भनेर अगाडि गयौँ भने त्यो सप्रिन पर्ने थायी संस्था चाहिँ कहिले पनि सुध्रिने अवसर पाउँदैन। त्यसकारण चाहिँ मैले त अब के एउटा क्याम्पेन नै सुरु गरेको छु भन्दाखेरि चाहिँ राज्यलाई चाहिँ ट्रस्ट गर्नुपर्छ र सँगसँगै राज्यलाई चाहिँ कन्टिन्युसली अकाउन्टेबल पनि होल्ड गर्नुपर्छ भन्ने चाहिँ क्याम्पेन सुरु गरेको छु। र हामी जस्तो अलिकति पढे लेखेको मान्छेहरू, बुझेको मान्छेहरू जुन स्किल प्रोफेसनमा चाहिँ छौँ, उनीहरूले चाहिँ सरकारलाई चाहिँ झगझगाइराख्ने र चाहिँ सबै नागरिक, आम नागरिकलाई चाहिँ कन्सियस बनाएर नेपालको चाहिँ जुन गभर्नेन्स हो त्यसलाई चाहिँ सुधार्न पर्छ, ताकि अब भविष्यमा हुने चाहिँ इमर्जेन्सीहरूमा पनि हामीले अलि मोर एफिसियन्टली त्यसलाई चाहिँ रेस्पोन्ड गर्न सकौँ, न कि हामी विदेशी सङ्घ संस्थाहरूलाई त्यतिखेर पनि गुहार्न पर्ने अवस्था रहिरहेको होस्।
जस्तो अब तपाईँ एजुकेसन र त्यसपछि इन्टरनेसनल होइन त, डेभलपमेन्ट रिलेसनको होइन त,
हजुर, हो, इन्टरनेसनल डेभलपमेन्ट।
डेभलपमेन्ट, यतिखेर जसरी भूकम्प नेपालमा गयो, गइसकेपछि जुन तरिकाले अन्तर्राष्ट्रिय दातृ संस्थाहरूलाई नेपाल सरकारले आह्वान गर्यो, त्यो गर्ने क्रममा रेस्क्युको लागि जाँदाखेरि न्युजिल्यान्डको प्लेनलाई फर्काइयो, ब्रिटिस फर्काइयो, धेरैवटा देशहरूबाट फर्काइए। किन फर्काइए भने उनीहरूको देशले बोलेको पैसा जति 5-10 मिलियन 100 मिलियन जति दिन्छु भनेको थियो नि, त्यो पैसा चाहिँ रेस्क्यु टिम जाने बित्तिकै चाहिँ त्यसमा पनि उनीहरूको काउन्ट हुन्छ, उनीहरू गरेको काम भने त्यसले गर्दा उनीहरूले बोलेको पैसा घट्छ, बरु तिमीहरूको हामीलाई प्लेन चाहिँदैन भनेर लगभग एक हप्तासम्म दिल्लीमा पनि ब्रिटिस प्लेन र हेलिकप्टर चाहिँ कुरेर बस्यो, त्यसपछि फर्केर आए। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
म त्यसलाई चाहिँ के भन्छु भन्दाखेरि जुन नेपालको सरकारले इमर्जेन्सी सिचुएसनमा कोअर्डिनेसन गरिराखेको थियो नि, त्यो परिस्थितिमा हामीले धेरै खबरमा पनि सुन्यौँ कि नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बाहिरबाट आउने प्लेनहरूले नै ओभरक्राउडेड भएर जुन नेसेसरी रिलिफ मटेरियल्सहरू रेस्क्यु गर्न जानुपर्ने रिसोर्सेसहरू जानुपर्ने हो, त्यो नै जान नसकेको स्थिति थियो, होइन। त्यसकारण अभियसली संसारभरिबाट नेपाललाई दुःख पर्दाखेरि सहयोग गर्ने हातहरू त फैलिए, तर कहिलेकाहीँ हामीले के चाहिँ हेर्नुपर्छ भन्दाखेरि वेल इन्टेन्सन्ड हेल्पहरूले पनि दूरगामी असर पार्न सक्छन्, त्यसका चाहिँ नकारात्मक आउटकमहरू आउन सक्छन्। त्यसकारण सरकारले त्यतिखेर चाहिँ निर्णय गर्नु, अब सबै डिटेललाई विश्लेषण गरेर किन त्यो गरियो भन्ने कुराको पछाडि चाहिँ अलिकति भू राजनीतिक कारणहरू पनि त्यहाँ छन् जस्तो बुझिन्छ।
तर बेलायतको प्लेन फर्काउनुको कारण चाहिँ त्यो पैसै थियो, किनभने उहाँहरूले भनिसक्नुभयो, किनकि उहाँहरूले पैसा काट्छ, त्यसले गर्दाखेरि बरु हामीलाई पैसै दियो, तिमीलाई रेस्क्यु टिम चाहिँदैन भनेर
त त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ हामीले एकदम सर्फेसियल लेभलमा अन्डरमाइन चाहिँ गर्नुहुन्न। त्यो सरकारले लिएको जुन अडान हो नि, अहिले तपाईँले हेर्नुभयो भने चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सिधै नेपालमा गएर रिलिफ वर्क जुन वितरण गरिरहेछन्, त्यसमा जुन ओभरहेड र एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ यति धेरै छ कि हामीलाई विश्वासै गर्न सम्भव छैन। अहिले भर्खरै चाहिँ ह्युमेनिटेरियन मोनिटरिङ कमिटीले एउटा सानो रिसर्च गरेर पब्लिस पनि गरेको छ, जसमा चाहिँ लगभग 4 लाख रुपियाँ चाहिँ एउटा गाडीको भाडा मात्रैमा खर्च भएको छ, 45,000 रुपियाँ चाहिँ एउटा मोटरसाइकल हायर गर्नलाई मात्रै खर्च भइरहेछ। जबकि हाम्रो चाहिँ प्राइम मिनिस्टर्स रिलिफ फन्डमा भएको पैसा चाहिँ अलमोस्ट 0% एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ रिलिफ मटेरियल्सहरूमा अथवा रिलिफ वर्कमा चाहिँ नि युज भएको छ। किनभने हामीसँग भएका 1,60,000 भन्दा बढी चाहिँ पुलिस आर्मीका दाजुभाइहरू अनि ब्युरोक्रासीमा भएका सिभिल सर्भेन्ट्सहरू चाहिँ त्यसमा चाहिँ खटिया छन्। त्यहाँ डेफिनेटली कमी कमजोरीहरू छन्, त्यसलाई सुधार्नै पर्छ। तर पनि हामी त्यो जुन नेपालीहरूले नै नेपालीलाई बचाउन खोजेको र आफ्नो स्टेट इन्स्टिट्युसन्सलाई पावरफुल बनाउन खोजेको कुरालाई चाहिँ रेस्पेक्ट गर्नै पर्छ।
जस्तो नि मलाई के लाग्छ भने धेरै मान्छेले कसरी गुनासो गर्यो भने घरहरू पुरिएका छन्, स्टिल त्यहाँ मान्छेहरूको आवाजहरू आइरहेको छ, रेस्क्यु गर्नको लागि चाहिने अल मेटेरियल्स हामीसँग छैन, एक्सपर्टहरू पनि हाम्रो देशमा छैनन्, तर बाहिरबाट जुन आउन लागेको एक्सपर्टहरूलाई चाहिँ होइन तिमीहरू चाहिँ नआऊ, बरु चाहिँदैन, तर पैसा पठाइदियो भन्दाखेरि इमिडिएटली सायद उनीहरूलाई आउन दिएको भए त्यहाँबाट निकाल्न सकिन्थ्यो कि, दुई चारवटा लाइफ भए पनि सेभ गर्न सकिन्थ्यो कि, अथवा मरि नै सकेको पनि इमिडिएटली त्यहाँबाट निकालेर त्यो डेड बडीलाई चाहिँ राइट ठाउँमा, डेड बडी नभन्नु सरी, त्यो शरीरलाई चाहिँ राइट ठाउँमा लगेर चाहिँ जाँदाखेरि चाहिँ भोलि अर्को समस्या निम्तिँदैन थियो कि भन्ने पनि त गुनासो छ नि त।
डेफिनेटली त्यो चाहिँ इन प्रिन्सिपल एकदम जायज गुनासो हो, त्यो त्यसलाई चाहिँ मान्नै पर्छ। तर पनि तपाईँले हेर्नुभयो भने यस्तो इमर्जेन्सी रेस्क्यु समयमा चाहिँ सबभन्दा बढी रेस्क्यु गर्न सक्ने चाहिँ त्यो देशका र त्यो कम्युनिटीका जनताहरू नै हुन्। तपाईँले हेटीमा गएको उदाहरण अघि हाम्रो साथीले पनि दिनुभयो। त्यहाँ तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट गएका मान्छेहरूले रेस्क्यु गरेको सङ्ख्या चाहिँ लगभग 500को हाराहारीमा भएको कुरा रिपोर्ट गरिरहेछ भने हेटियन जनताहरूले नै रेस्क्यु गरेको चाहिँ ओभर 5,000 को रिपोर्ट छ त्यहाँनिर, होइन। त्यस्तै हामीले रिपोर्टमा के पनि हेऱ्यो भन्दाखेरि हाम्रा चाहिँ आर्मीका दाजुभाइहरूले, पुलिसका दाजुभाइहरूले कस्ता कस्ता ठाउँमा गएर जीवन बचाएका छन्, होइन। तर त्यसलाई पनि अन्डरमाइन चाहिँ गर्नु हुन्न।
होइन, यतिखेर त तपाईँलाई अन्डरमाइन कसैले गरेकै छैन। तपाईँले अहिलेको गुनासो भनेको सिर्फ पोलिटिसियनबाट भएका सरकारलाई मात्र कुरा गरे हो। जस्तो पुलिसले, आर्मीले, मेडिकल सेक्टरमै पनि उहाँले भन्नुभयो म्यानेज छैन, तर पनि उनीहरूको बलबुताले भएसम्म गरेकै हो, जतिखेर पनि गर्छन्, त्यसमा त गुनासो छैन। उहाँहरूले त धेरै ठुलो सम्मान पाउनुभयो। म त भन्छु यो भूकम्पले उहाँ र पब्लिक र उहाँहरूको बिचको सम्बन्धलाई विकास गर्न एउटा ठुलो भूमिका खेलिदियो कि हामी एक अर्काका कति परिपूरक रहेछौँ, कति हामीलाई आवश्यकता छन् भन्ने कुरा। जस्तो तपाईँले यहीँ बसेर हेर्नुभयो, प्लेन फर्काउनु पनि एउटा किसिमको जायज थियो, तर त्यतिखेरको पब्लिकलाई के छ, जस्तो मेरो बाइक त्यस्तो भएको छैन, मेरो घर पुरिया छ, मेरो घरको मेरो आफन्तभित्र आवाज आइरहेछ, मेरो गाउँले दाजुभाइहरू रेस्क्यु गर्न चाहनुहुन्छ, तर उहाँहरूसँग त्यो स्ल्याब उठाउनेदेखि लिएर त्यहाँ कसरी भित्र छिर्ने भन्ने कुरा टेक्नोलोजी छैन। अब त्यस्तो बेलामा टेक्नोलोजी भएका मान्छेहरूलाई तिमी नआऊ, तिम्रो कस्ट महँगो छ भनेर भनिदिँदाखेरि त्यो बाउप्रति अरूले गर्ने आक्रोश त त्यो त जायज होला नि।
एकदम जायज हो त्यो चाहिँ। एथिकली र मोरल्ली पनि
फर्स्ट चाहिँ के हो, पैसा हो कि त्यसको लाइफ हो?
मेरो विचारमा पहिलो चाहिँ लाइफ नै हो, किनभने जीवन बचाउनु भन्दा ठुलो अरू कुरा चाहिँ केही पनि छैन। पैसाबाट आउने नकारात्मक प्रभावहरूलाई चाहिँ समय बित्दै जाँदाखेरि त्यसलाई सुधार गर्दै लान सकिन्छ, तर लाइफ बचाउन सकिएन भने त्यो चाहिँ मानव भएको चाहिँ अर्थ पनि रहँदैन, होइन? त्यो अर्थमा यदि हेर्ने हो भने तपाईँले भनेको एक कुरा एकदम सही हो र जनताले सबै, हामी सबैले त्यसलाई चाहिँ नि क्रिटिसाइज गर्नै पर्छ।
म यता जान्छु, जस्तो फर इक्जाम्पल तपाईँको घरमा त्यस्तो भएको छैन, केही भयो, एकजना मान्छे भित्र थुनियो, तपाईँ र तपाईँको परिवारले गर्न सक्ने स्थिति भएन भने तपाईँ बाहिरको मान्छे, त्यो तपाईँलाई रिसै उठेको मनै नपर्ने मान्छे भए पनि त्यतिखेर उसले तपाईँलाई उसँग छ ती साधनहरू जुन निकाल्नलाई सक्छ भने तपाईँ के गर्नुहुन्छ?
डेफिनेटली म लिन्छु। पहिलो कुरा उहाँले भने जस्तै लाइफ हो, त्यसको कुनै भ्यालु नै छैन। लाइफलाई कुनै चिजसँग तुलनै गर्न सकिँदैन। हामीलाई राम्रो राज्य किन चाहिएको, विकास किन चाहिएको, एउटा सिभिलाइज सोसाइटी किन चाहिएको भन्दा त्यो लाइफको लागि हो। कतिपय केसहरूमा डेफिनेटली म तपाईँसँग के एग्री छु भने पैसाको कारणले गर्दा पैसा महँगो पर्छ भनेर रेस्क्युका कामहरू कम भएका देखिन्छ, जसले गर्दा एउटा लाइफ बचाउन सक्थ्यो। म अलिकति ट्रेनिङको कुरामा पछि आउँला। त्यस्तै अर्को कुरा के छ भने जस्तै इमिडिएट राहतकै कुरामा म चाहन्छु। ब्याङ्किङ सिस्टमको कुरा अघि साथीले कुरा गर्नुभयो, कति त्यो हर्डल छ त्यहाँसम्म पुग्नको लागि। त्यो गाउँमा बसेको, दुर्गममा बसेको मान्छेलाई ब्याङ्कसम्म गएर पैसा लिने एउटा कुरा, अर्को कुरा चाहिँ 15,000 दिनलाई 10 ठाउँमा सिग्नेचर गराएर दौडाउनु पर्ने मान्छे उहाँ घरमा भत्किराखेको छ, खानेकुरा छैन, दिनभरि क्यु लागेर चाहिँ एउटा चाउचाउ मागिराखेको छ भने त्यो अवस्थामा पैसासँग कम्पेयर गर्नु हुँदैन, त्यो गलत हो। त्यसैको लागि अभिभावक चाहिन्छ। मेरो बच्चालाई केही हुन्छ भने म इमर्जेन्सीमा हस्पिटल लान्छु र मसँग भएको सम्पूर्ण सम्पत्ति म रिताइदिन सक्छु। त्यसैको लागि स्टेट चाहिन्छ, त्यसैको लागि हामीले ट्याक्स तिर्छौँ। हो, त्यो भावना क्रिएट चाहिँ नभएकै हो।
अब म तपाईँकोमा जान्छु, एनएचएस पनि यस्तै गर्छ, खर्च हुन्छ, यसलाई बचाएर के गर्नु यो भन्नु?
त्यस्तो हुँदैन। यहाँ चाहिँ के हुन्छ भने म एनएचएसको क्लिनिकल गभर्नेन्समा काम गर्छु। मेरो स्पेसलिटिज भनेको चाहिँ हेल्थ केयर गभर्नेन्स हो। यहाँ चाहिँ यति धेरै गम्भीर किसिमले हेरिन्छ कि एउटा सानो घटना भयो भने पनि त्यो चाहिँ पेसेन्ट सेफ्टीसँग कहीँ पनि कम्प्रोमाइज भयो भने त्यसलाई त्यसको पैसासँग परवाह नगरिकन त्यसको चाहिँ इन्भेस्टिगेसन गरिन्छ, अनुसन्धान गरिन्छ, कहाँ कमी कमजोरी भयो भनेर हेरिन्छ र त्यो गल्ती फेरि पनि नदोहोरियोस् भन्नको लागि सरकारले धेरै पैसा खर्च गर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि एउटा बेडमा सुतेको 85 वर्षको वृद्ध मान्छे कुनै कारणले बाथरुममा लड्यो भने त्यो बाथरुममा किन लड्यो त, त्यो बाथरुममा चाहिँ फ्लोर वेट थियो कि, त्यसले लगाउने चप्पलमा चाहिँ कमी कमजोरी थियो कि, अथवा चाहिँ त्यसले चाहिँ नि नर्सलाई जुन घन्टी बजाउनु पर्थ्यो त्यो घन्टी बजाउने घन्टी टाढा थियो कि, अथवा चाहिँ नर्सले उसलाई उठाउन सकेन कि भन्ने जस्ता छानबिनहरू गम्भीर किसिमले हेरिन्छ। भन्न खोजेको चाहिँ के हो भने एउटा मान्छेलाई यति धेरै महत्त्व दिन्छ कि रिगार्डलेस अफ उसको एज अथवा स्वास्थ्य स्थिति अथवा चाहिँ नि जुनसुकै स्थितिसँग पनि तुलना नगरिकन धेरै किसिमले गम्भीर किसिमले हेरिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबैभन्दा महत्त्वपूर्ण, मान्छेको जीवन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसरी नै यहाँ हेरिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आयौँ। हुन त हामीसँग नेपालको बारेमा छलफल गर्न, कुराकानी गर्न धेरै चिज छन्। तपाईँको मनमा पनि त्यति नै छ, तपाईँको मनमा पनि त्यति नै छ, तपाईँको मनमा पनि त्यति छ, किनकि हामी नेपाललाई माया गर्छौँ। आखिर अन्तर्गत हामी त्यही नेपालकै सन्तान नै हौँ।
सही हो। हवस्।
अब म अर्को चरणमा जान्छु। अब हाम्रो कर्तव्य के त? अब म तपाईँलाई अध्यक्षजीबाट सोध्छु, किनभने तपाईँ त एउटा समुदायलाई एउटा एक्सपर्टिज, तपाईँकोमा त भनौँ दिमागहरूलाई, दिमागै दिमाग भएकाहरूको सङ्गठनलाई हाँकिराख्नु भएको छ।
हो, म त्यही कुरामा विश्वास गर्छु। वास्तवमा हाम्रो साथीहरू एउटा मात्रै विधामा होइन कि फरक फरक फिल्डमा उत्तिकै क्यापेबल भएर विश्वसँग कम्पिट गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली।
यसको अर्थ हामी बेलायतमा लन्डनमा छौँ भनेपछि हाम्रो मित्रहरूको साथीहरूको क्यापेसिटीमा कुनै क्वेसन छैन। यही कुरालाई मध्यनजर राख्दै हामीले हाम्रो सोसाइटी मार्फत च्यानलाइज गऱ्यौँ, साथीहरूको बिचमा इन्ट्रेक्सनहरू गऱ्यौँ, नेपालमा के सपोर्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा एम्बेसीमा पनि हामी आयौँ। एम्बेसीमा आइसकेपछि अब पहिलो त्यो सूचनाका कुराहरूलाई गर्ने कुरा गर्यो र दोस्रो कुरा अब हामी के सोचिरहेको छौँ भने एउटा अघि हाम्रो राजेशजीले पनि कुरा गर्नुभएको थियो, अरू साथीहरूले पनि कुरा गर्नुभएको थियो, सेमिनार जस्तो गरेर हाम्रो बिचमा इन्ट्रेक्सन गरेर हामीले स्किल सेयर गर्ने हो। पैसाको कुरा हामी धेरै गर्दैनौँ राज्यलाई अहिले इन्जिनियर्सहरू चाहिएको छ। गाउँमा स्कुलहरूमा बच्चा जान डराएका छन्, त्यो साइकोलोजिकल कारणले गर्दा त्यो काउन्सिलिङको आवश्यकता छ।
काउन्सिलिङ।
आफ्नो छिमेकी मर्न खोजेको अवस्थामा उसलाई बचाउन जाँदाखेरि त्यो जो बचाउन गएको छ त्यो मान्छे मरेको अवस्था छ। त्यो किन भयो? ट्रेनिङको कारणले। हामी यहाँ बस्छौँ, तपाईँ यहाँ अहिले अफिसमा, यो अफिसमा तपाईँको यो स्टुडियोमा हुनुहुन्छ र यहाँ तपाईँलाई फायर ड्रिल हुन्छ, रेगुलर रूपमा हुन्छ। त्यो घन्टी बजेपछि हामी यो भर्खरै इन्टरभ्यू छोडेर बाहिर जान्छौँ। मैले मेरो स्कुलमा कहिल्यै पनि लाइफमा त्यो मैले अनुभव गरिनँ। यस्ता भूकम्प अगाडि पनि त आयो होइन। भनेको अर्थ के हो भने अहिलेको जमानामा पनि त्यो ट्रेनिङ युक्त जनमानस हामी कहाँ छैन। रिबिल्डको कुरा गरिरहेछौँ हामीले, नवनिर्माणको कुरा पनि गर्दैछौँ सँगसँगै। अब त्यसको लागि त्यो जनशक्ति उत्पादन गर्ने दायित्व हाम्रो हो कि नि त। अब त्यसको लागि हाम्रो मित्रहरू जान तयार हुनुहुन्छ। हामी गभर्मेन्टसँग आह्वान गर्छौँ, हामी त्यो देशका सन्ततिहरू हौँ, हाम्रो दायित्व छ, हामी गएर त्यहाँ सेवा गर्न तयार छौँ, हामीलाई बोलाउनुहोस्। तपाईँको कार्यक्रम मार्फत हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ।
अब यो हाम्रो कार्यक्रम मार्फत त एकदम राम्रो कुरो हो।
त्यसमा अर्को कुरा पनि हामी यो एउटा हाम्रो एउटा आधार हो। तपाईँले जुन इनिसिएसन लिनुभएको छ, हामी यसैमा मात्रै सीमित छैन। हाम्रो साथीहरूले आफ्नो आफ्नो एप्रोचबाट गएर आफ्नो ठाउँमा कसैको पर्सनल रिलेसन छ, अब कोही साथीहरू चाहिँ त्यही लेभलमा काम गरिरहनु भएको छ भने हामीले त्यहाँबाट पनि च्यानल फिट गर्दैछौँ। ल है, हामी यहाँ छौँ, हाम्रो एक्सपर्टिज यो आवश्यक छ भने हामी आएर सेवा गर्न तयार छौँ। होला, अब यहाँबाट पनि नलेज ट्रान्सफर गर्न सकिन्छ, त्यहीँ गएर पनि गर्न सकिन्छ। जस्तै अस्ति जुन घटना घट्यो, घटना घटेको अर्को दिनमा हामीसँग 15-20 जना साथीहरू हुनुहुन्थ्यो, हाइरिस्कको साथीहरू, ल म जान्छु म जान्छु भन्नुहुन्थ्यो। हाम्रो एक्टिङ एम्बेसडरज्यूसँग चाहिँ मैले चाहिँ कुरा गरेँ अनि उहाँले भन्नुभयो, त्यो पनि सान्दर्भिक लाग्यो, अहिले हामी गएर भिडभाड मात्रै हुन्छ, को चाहिन्छ भने त्यसलाई प्रायोरिटाइज गरेर जाउँ भन्ने कुरा गर्नुभयो। त्यो एउटा आफ्नो ठाउँको कुरा छ। यसको अर्थ हामी यही प्रोसेसमा छौँ। हामीले प्रेसर ग्रुपको रूपमा पनि काम गरिरहेछौँ, आफैले पनि के सकिन्छ त्यो उठाएर सहयोग गरिरहेछौँ र टोटल कम्युनिटीलाई पनि कम्युनिकेट गरिराखेका छौँ। र अब आउने दिनमा गभर्मेन्टले त्यो प्लान ल्याओस्, हामी पनि त्यो कुरा फरवर्ड गर्छौँ। हाम्रो यो स्किल छ भने हामी भनिसकेका छौँ, त्यो स्किलमा हामी गएर चाहिँ फिट हुन्छौँ।
तपाईँले भनिसकेको छ भन्नाले के मतलब सम्बन्धित निकायमा मौखिक रूपमा भन्नुभयो कि जस्तो मैले चाहेको चाहिँ के हो भने, मैले बुझेको चाहिँ चाहेको के भने जनताको आवाज नै सबैभन्दा ठुलो शक्ति हो। किन हामी एक भयौँ भने सबैभन्दा ठुलो पावर त्यो हुन्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली,
मैले तपाईँले एक्लै एक्लै इन्डिभिजुअलले हामीले केही पनि गर्न सक्दैनौँ।
हो, कोही पनि होइन, हामी एक्लै हो।
जस्तो बेलायतमा तपाईँहरू जस्तो एक्सपर्टिजहरूको सहित अरू एक्सपर्टिजहरू हुन्छ, डक्टरहरूको एसोसिएसन छ होइन, त्यसपछि आएर चाहिँ यहाँ सामाजिक सङ्गठनहरू छन्,
छ छ
नर्सेसहरू छ।
एनआरएन छन्, नर्सको छ, त्यसपछि आएर चाहिँ जातीय सङ्गठन छन्, राजनीतिक पार्टीका भातृ सङ्गठन पनि छन्।
छ छ
यहाँ यदि मेरो विचारमा नेपालमै सायद कम होला, त्योभन्दा धेरै सङ्गठनहरू हामीसँग छौँ।
हो हो,
यदि हामी सबैजना सङ्गठनका मिलेर एउटा सेमिनार गरेर, सबै आम पब्लिक आउन सक्दैनन्, तर सङ्गठनका महत्त्वपूर्ण महत्त्वपूर्ण निर्णय गर्न सक्ने क्षमता भएका साथीहरू सबैजना एक ठाउँमा जम्मा गरेर अब हामीले यो हिसाबले चाहिँ नेपाल बनाउने काममा हामी सहभागी हुनुपर्छ भनेर उहाँहरूको एउटै आवाज एम्बेसीको थ्रु यदि नेपाल सरकारलाई पुर्याउन सक्यो भने कस्तो होला?
exact, yes, you right, 100% म एग्री गर्छु त्यो कुरामा पनि फेरि, किनभने लिने त्यो लिने हामीले के सोचिरहेछौँ अहिलेसम्म भने अब Society of Highly Skill Professionals UK भन्दा हामीले चाहिँ सँगसँगै यो एउटा हाम्रो सोसाइटी छ, एउटा त्योभन्दा ब्रोडर सेन्समा अहिलेसम्म हामीले भनिरहेको एनआरएन छ।
त्यसको पहल तपाईँले किन नलिने?
हामी चाहन्छौँ एनआरएनले हाम्रो मात्रै संस्था नभएर टोटल जति युकेमा संस्थाहरू सबै उत्तिकै खट्नु भएको छ।
राम्रो काम गर्नलाई कोही चाहिँदैन, एनआरएन चाहिसक्नु जरुरी छ त।
मेरो होइन, मैले भन्न खोजेको एक ठाउँमा आह्वान गरिदियो भने हामीले त्यही चिजलाई एम्बेसी मार्फत एउटा सेमिनार वर्कसप जसरी गर्छौँ, आफ्नो आफ्नो भिजनहरू राख्छौँ। हामीले यो यो एरियामा हामीले यो गरौँला, अर्को साथीहरूले पैसा गर्नु होला, अर्को साथीले अर्को स्केलमा गर्नु होला, कसैले राहत सामग्री पठाउनु होला, सबैको छ नि त। तर एकले गर्दा चाहिँ कम देखिएला, त्यो सबै मिलौँ र आह्वान गरौँ। हामी पनि पहल गर्छौँ। म पनि अब एनआरएनका साथीहरूसँग पनि कुरा गर्छु, हाम्रो चाहिँ राजुज्यूलाई पनि कुरा गर्छु, अरू साथीहरूलाई पनि यहाँहरूले यस्तै तरिकाबाट मिडियाले चाहिँ इनिसिएसन लिइदिनुहोस्, अरू क्षेत्रका एनआरएनका साथीहरू उहाँहरूलाई पनि ल्याएर यस्तै राख्नुहोस्। त्यही हो नि मिड पोइन्ट भने त। यहाँबाट हामी युनाइटेड हुन्छौँ र हामी सबैको शक्ति यहाँको मात्रै नभएर विश्वभरि छरिएका नेपालीको शक्तिलाई एक गरौँ, नेपाल बनाउन सकिन्छ, नेपाल बनाउन सक्छौँ। त्यो एक्सपर्टिजको खाँचो छैन,
जस गर्न तयार हुनुहुन्छ।
तयार छौँ।
अब म फेरि तपाईँको आउँछु, लगभग हामी आधा कार्यक्रमको त क्रम सकिसक्यो। अब तपाईँको आफ्नो अनुभवमा, तपाईँ पोलिटिसियन पनि हो, एनएचएसकोमा पनि लामो समयसम्म योगदान गरिराख्नु भएको छ, तपाईँको आफ्नै विशेषता छ। अब के गर्नुपर्छ, तपाईँको आफ्नो कर्तव्य चाहिँ के जस्तो लाग्छ यतिखेर नेपालमा?
मलाई के लाग्छ भने सबैभन्दा ठुलो कर्तव्य भनेको चाहिँ हामी जो हाइली स्किल प्रोफेसनल्सहरू यहाँ छौँ, हामी सबैजना नेपालको परिवेशमा हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ र हामीले हाम्रो आफ्नो जीवनको अलमोस्ट आधा अथवा त्योभन्दा अलिकति कम होला त्यो चाहिँ नेपालमै बितायौँ र नेपालबाट हामीले धेरै कुरा पाएका छौँ। जुन हाइली स्किल भन्ने उपाधि नै साँच्चै भन्ने हो भने नेपालले दिएको हामीले त्यो एकदमै हाइली स्किल
एक्ज्याक्टली
तपाईँहरूसँग नेपालको परिचय थियो, त्यसले गर्दा
त्यस कारणले हामी हाइली स्किल भयौँ।
नेपाल पास भएको त्यो क्राइटेरियामा हामी पास भएन।
नेपालबाट नै हामी हाइली स्किल बनेर आएका हौँ। त्यस कारणले त्यो जुन उपाधि चाहिँ नेपालले नै दिएको हो। त्यस कारणले हाम्रो त्यो उपाधि भनेको चाहिँ के हो भने हामीसँग सर्टेन स्किल पहिले नै थियो, त्यो हामीसँग दक्षता अनुभव पहिला नै थियो, अझ यहाँ आएपछि झन् निखार्यौँ हामीले।
अझ अहिले त धेरै भयो, थपियो।
जस्तो मैले 10 वर्ष करिब स्वास्थ्य सेवामा काम गरेँ, यहाँ म पिएचडी पढ्दैछु, प्लस अरू राजनीति गर्ने मौका पाएँ, गर्दैछु। यो सबै कुरा चाहिँ त्यसमा मेरो एडिसन भयो। 10 इयर्समा मैले धेरै कुराहरू थपेँ। त्यस कारणले अब मैले गर्ने भनेको चाहिँ के हो भने मसँग अहिले जति मैले दक्षता, योग्यता, क्षमता अभिवृद्धि गरेर म आज जे मान्छे बनेको छु, अब चाहिँ नेपालमा हामीले स्किल ट्रान्सफर गर्ने। नेपालमा आफूले आफ्नो क्षेत्रमा के थियो हामीलाई थाहा छ, कस्तो भइरहेको छ हामीले जानेका छौँ। अब हामीले के गर्न सक्छौँ आफ्नो क्षेत्रमा, जस्तो मेरो आफ्नो क्षेत्रमा मैले के गर्न सक्छु, चाहे नीति नियमको कुरा होस् अथवा चाहिँ चाहे अहिले भूकम्प पछिको अध्ययन गरेर त्यसमा भएका क्षतिहरूको अनुगमन गर्ने अथवा त्यहाँ के कमी कमजोरी भए त्योबाट हामीले के पाठ सिक्ने, र अनि त्यसपछि चाहिँ भूकम्प पछिका अब स्थानीय निकायहरूका जुन सङ्घ संस्थाहरू, समितिहरू छन्, नागरिक समाजहरू छन्, तिनीहरूलाई कसरी इन्गेज गराउने, कम्युनिटीलाई एज अ होल कसरी चाहिँ इन्गेज गराउने त्यो प्रोसेसमा। र अनि त्यति मात्र होइन कि मेरो आफ्नो क्षमताले भ्याएसम्म मैले समय दिएर मैले चाहिँ अब एक्लैले केही गर्न सकिँदैन, त्यसको लागि मलाई के लाग्छ भने एज उहाँ नारायण सरले भने जस्तै गरी एम्बेसीको पहलमा अथवा कुनै सङ्घ संस्थाको पहलमा हामीले स्किल पुल गर्ने, हामी कहाँ कहाँ के के गर्न सक्छौँ, जस्तो स्वास्थ्य क्षेत्रका नर्सिङ एसोसिएसन, डक्टर्स एसोसिएसन्स अथवा चाहिँ अरू थुप्रै एसोसिएसन, प्रोफेसनल्स मान्छेहरू छौँ हामी, त्यो सबै प्रोफेसनल्सहरूसँग मिलेर मैले मेरो आफ्नो क्षेत्रको चाहिँ म्यानेजमेन्ट एक्सपर्टिजलाई युज गर्न म तयार छु र मैले त्यही नै गर्नुपर्छ भन्ने लाग्छ। अरू अब आफ्नो व्यक्तिगत हिसाबले सहयोग गर्ने कुरा त त्यो छँदैछ, हामी सबैले गरेका छौँ, त्यो सामान्य मान्छेले पनि गर्ने कुरा हो, तर हामीले हाइली स्किलको हिसाबले, प्रोफेसनल्सको हिसाबले गर्ने कुरा चाहिँ जहाँसम्म लाग्छ त्यो हो, त्यसको लागि म तयार छु।
अब म तपाईँलाई, युवा पनि हुनुहुन्छ, जोस पनि छ, महसुस पनि छ, तपाईँसँग अनुभव पनि छ, यतिखेर चाहिँ नेपाल बनाउनुको लागि तपाईँको योगदान के हुनुपर्छ र के हुन्छ?
म चाहिँ अब शिक्षा क्षेत्रमा काम गर्ने भएको कारणले र सँगसँगै चाहिँ अन्तर्राष्ट्रिय विकासको विषयमा पढाउने, अनुसन्धान गर्ने ब्याकग्राउन्डको भएको कारणले र केही वर्ष यता चाहिँ एजुकेसन एन्ड इमर्जेन्सिज भन्ने विषयमा पनि म रिसर्चमा संलग्न भएको कारणले म चाहिँ पर्टिकुलरली के देख्छु त भन्दाखेरि अहिले हामीले शिक्षा क्षेत्रमा हेऱ्यौँ भने लगभग यो भूकम्पले गर्दाखेरि लगभग 25,000 कक्षा कोठाहरू चाहिँ ध्वस्त भएको स्थिति छ। हजारौँको सङ्ख्यामा बालबालिकाहरू चाहिँ अहिले ओपन एयरमा बसेर
लाखौँ छ, स्कुलै जान सकेका छैनन्।
पढ्नुपर्ने स्थिति छ, होइन? र त्यो साइकोसोसल इस्युजहरू त त्यसमा छँदैछ। तर अर्को के कुरा पनि महत्त्वपूर्ण कुरा हो त भन्दाखेरि झन्डै 160वटा रेट्रोफिटेड स्कुल्सहरू चाहिँ यो भूकम्पबाट जोगिन सफल भए, होइन? कति स्कुलहरू जहाँ चाहिँ यो भूकम्पको विषयमा हामी छलफल गर्न लागेको त लगभग 10-12 वर्ष 15 वर्ष भइसक्यो, कुरा भइरहेको थियो, तर सरकारले चाहिँ सही किसिमको नीति ल्याउन र त्यस किसिमले चाहिँ जनतालाई र आफ्नो इन्स्टिट्युसन्सहरूलाई तयार गर्न नसकेको अवस्थाले गर्दाखेरि
भइसक्यो। 46, म तपाईँको कुरामा बिचमा भन्छु, 46 सालदेखि भूकम्पहरूको लागि सिर्फ अवेरनेसको लागि मात्रै 42 अरब रुपियाँ खर्च भएको छ।
त्यस कारण त्यसले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एक्चुली शिक्षा हो। अहिले हामी भूकम्पले प्रभावित भएर विभिन्न क्षेत्र विषयहरूमा चाहिँ कुरा गरिरहेछौँ, तत्काल चाहिँ रेस्पोन्स गर्नुपर्ने स्थिति छ हामी कहाँ। तर हामी जनमानसमा एउटा जनरल सेफ्टीको चाहिँ कन्सियसनेस क्रिएट गर्ने भनेको त एउटा सोसल एजुकेसन हो नि त, होइन? यो चाहिँ केटाकेटीलाई कक्षा कोठामा कसरी भूकम्प आउँदाखेरि बस्ने भन्ने कुरा त महत्त्वपूर्ण छँदैछ, तर जेनरली समाजमा चाहिँ प्रकोपबाट बच्नको लागि चाहिँ तयारी कसरी गर्ने र डिजास्टर रिस्क रिडक्सन कसरी गर्ने भन्ने विषय भनेको त पब्लिक एजुकेसनको कुरा हो, होइन? त्यो कुरामा चाहिँ सिरियसली हामी लागेका छैनौँ अझै पनि, होइन? सगरमाथा रेडियोले केही कार्यक्रमहरू बनाएर जनताहरूले सुनेकै भरमा चाहिँ जनताको बिहेभियरमा चेन्ज आउनेवाला छैन। त्यस कारण हामी चाहिँ अलिकति एग्रेसिभली एउटा मुभमेन्टको रूपमा चाहिँ डिजास्टर रिस्क रिडक्सन र प्रिपेयर्डनेसको एरियामा चाहिँ काम गर्नुपर्छ। त्यसमा चाहिँ शिक्षाको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यो डेफिनेटली विद्यालयको शिक्षा स्तरबाट चाहिँ सुरु गर्न सकिन्छ, जसले चाहिँ कम्युनिटी लेभल इन्स्टिट्युसन्सहरूलाई पनि सँगै ल्याउन सक्छ, पेरेन्ट्सहरूलाई पनि एक ठाउँमा ल्याउन सक्छ, विद्यार्थीहरू, शिक्षकहरू, पेरेन्ट्सहरू सबै मिलेर एउटा कम्युनिटी र एजुकेसनल इन्स्टिट्युसन बनाउने हो, त्यहाँबाट चाहिँ सुरु गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा जुन नवनिर्माणको कुरा आइरहेछ, त्यसमा चाहिँ सेफ स्कुल कन्स्ट्रक्सनको कन्सेप्टलाई तुरुन्तै ल्याउनुपर्छ, होइन? शिक्षा मन्त्रालय र शिक्षा विभागले।
तपाईँले यो सबै लेख्नु भएको छ, केही पेपर तयार गर्नुभएको छ?
मैले चाहिँ नेपालको विषयमा, नेपालको द्वन्द्व र शिक्षाको विषयमा पिएचडी गरेको हो। त्यसकारण चाहिँ जेनरली इमर्जेन्सीमा एजुकेसनको भूमिका, द्वन्द्व र शिक्षाको बिचको चाहिँ अन्तर सम्बन्धको विषयमा मैले लगभग 5-7 वर्षदेखि चाहिँ अनुसन्धान गर्दै आएर धेरै पब्लिकेसन पनि गरेको छु। र त्यही क्रममा चाहिँ नेपालका संस्थाहरू जस्तै काठमाडौँ युनिभर्सिटीसँग मिलेर, अर्को एउटा चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसनसँग मिलेर हामीले 3-4 वर्षको एउटा प्रोजेक्ट पनि कम्प्लिट गरेका थियौँ, जसमा चाहिँ शिक्षाले कसरी द्वन्द्व न्यूनीकरण गर्नलाई भूमिका खेल्छ र नेपालको चाहिँ सोसल ट्रान्सफर्मेसनमा कसरी भूमिका खेल्न सक्छ भन्ने विषयमा चाहिँ काम गरिरहेछौँ, लेखिरहेछौँ, पब्लिस गरिरहेछौँ। र अहिले कतिपय समयमा चाहिँ मिडियाहरूमा चाहिँ त्यसको विषयमा मैले योगदान पुर्याउने अवसर पनि पाएको छु। र अहिले म जहाँ काम गर्छु युनिभर्सिटी कलेज लन्डन, त्यहाँ चाहिँ हामीले education in conflict and emergencies भन्ने एनुअल सेमिनार सिरिजको चाहिँ कन्भिन गर्छौँ। त्यसमा चाहिँ यी विषयमा ग्लोबल्ली डिबेटहरू चलाउने काममा चाहिँ हामी फोरफ्रन्टमा छौँ। अहिले हाम्रो मेरै आफ्नै देशलाई चाहिँ यस्तो विपद आइलाग्यो, तर चाहिँ सेभ the चिल्ड्रेनसँग मिलेर, डिएफआइडीसँग मिलेर कन्फ्लिक्ट अफेक्टेड र डिजास्टर हिट कन्टेक्स्टहरूमा एजुकेसनलाई कसरी चाहिँ रिबिल्ड गर्ने र कसरी टिचर प्रिपरेसन गर्ने, कसरी प्रिपेयर्डनेसलाई चाहिँ सुचारू रूपले लैजाने भन्ने विषयको जुन एउटा सञ्जाल छ त्यसमा चाहिँ एक्टिभली चाहिँ काम गरेका छौँ। र त्यही काम चाहिँ नेपालमा पनि केही हदसम्म गरिरहेछ र त्यसमा अझै बढी गर्न चाहिँ व्यक्तिगत रूपमा र एउटा संस्थागत हिसाबले पनि लागिरहेछौँ।
अब त झन् तपाईँको बढी दायित्व पनि भयो, किनभने भूकम्प पनि यसरी गइदियो कि हल्लारै छाडिदियो, होइन त? अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ, किनकि हामीसँग धेरै कुराहरू छन् गर्नुपर्ने। अब जति पनि हामीले भन्यौँ नि, जस्तो उहाँले निरन्तर रूपमा चाहिँ स्क्रिप्ट मतलब आर्टिकलहरू लेख्नेदेखि लिएर रिपोर्टहरू तयार पार्नेदेखि लिएर, अब उहाँले लेख्नु भएको पोलिसी मेकरले पढे होलान्, पढ्दैनन् होलान्।
जस्तै हामीले 2011 सालमा नेपालको शिक्षाको अर्थ राजनीति भन्ने विषयमा एउटा विश्लेषण गरेका थियौँ, जसमा चाहिँ डिफिड, युरोपियन युनियन अनि युनिसेफहरूको सहयोगमा चाहिँ अनि नेपालको जस्तै curriculum development centre, national centre for educational development जसले चाहिँ टिचर डेभलपमेन्टको काम गर्छ, शिक्षा मन्त्रालय, शिक्षा विभागहरू पनि त्यसमा चाहिँ नि त्यो अनुसन्धानमा सहभागी भएर त्यो एउटा रिपोर्ट चाहिँ हामीले तयार गरेका थियौँ, जसले चाहिँ नेपालमा एजुकेसनल गभर्नेन्स चाहिँ किन फितलो भयो त, त्यसको चाहिँ आर्थिक र राजनीतिक फ्याक्टर्सहरू के के हुन् भन्ने विषयमा विश्लेषण गरेर त्यो चाहिँ एउटा पब्लिक नलेजको रूपमा चाहिँ त्यो बहस चलेको थियो, होइन? यो कुरा नेपालमा थाहा नभएको होइन। मलाई अझै इम्पोर्टेन्ट कुरा के लाग्छ भने हामी धेरै नेगेटिभ कुरालाई चाहिँ फोकस गरेका छौँ, तर नेपालमा धेरै सकारात्मक कामहरू पनि भइरहेछ। तपाईँले हेर्नुभयो भने अस्ति हाम्रो हाइली स्किलको कार्यक्रममा मैले एउटा प्रेजेन्टेसन गर्दाखेरि राज्यलाई चाहिँ ट्रस्ट गर्नुपर्छ र राज्यलाई चाहिँ अकाउन्टेबल पनि कन्टिन्युसली होल्ड गर्नुपर्छ, त्यही नै हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्टको चाहिँ मोडल हो भनेर चाहिँ हामी आर्ग्यु गऱ्यौँ। भोलिपल्ट समाचार के आयो त भन्दाखेरि अर्थमन्त्रीको पिएले चाहिँ पालहरू चोरेर लैजानु भयो भनेर आयो होइन, धिक्कार जस्तो पनि लाग्यो। तर एउटा त्यसको पोजिटिभ पक्ष के पनि हो त भन्दाखेरि अर्कै कोही रामबहादुर श्यामबहादुरले चोरेर लगेको भए त त्यसरी थाहा हुन्न थियो नि त होइन। अहिले सोसल मिडिया पनि कति जागरुक छ, त्यसकारण गलत काम गर्ने राज्यलाई चाहिँ अङ्कुश लाउनलाई चाहिँ हामी सबै चनाखो बनेर बसेको स्थिति छ नि त। यो बहसको उद्देश्य पनि त्यो राज्य चाहिँ निकममा नबनोस् र अगाडि सुध्रिएर जाओस् भन्ने उद्देश्य त हो नि, भन्ने हो नि त।
सक्षम बनोस् भन्ने हो।
त्यसकारण चाहिँ त्यो लेभलमा चाहिँ हामी पुगेका छौँ। त्यसकारण भविष्य चाहिँ सुन्दर छ नै जस्तो लाग्छ मलाई, किनभने हामी सबैले बल गरिराखेको चिज चाहिँ के हो त भन्दाखेरि नेपाललाई चाहिँ राम्रो बनाऊ होइन। अहिले हामीले सबै आफ्नो कामहरू छोडेर केही न केही योगदान पुर्याउन सकिन्छ कि भनेर बहसमा सहभागी भएका छौँ। विभिन्न तरिकाबाट हामीले ठाउँ ठाउँमा चाहिँ आफ्नै पैसा कन्ट्रिब्युट गरेर हुन्छ कि, कसैको साथीहरूको कोर्स अफ एक्सनलाई चाहिँ चेन्ज गरेर हुन्छ कि, त्यस विषयमा योगदान दिइरहेछौँ नि। त्यस कारण एउटा सकारात्मक सोच चाहिँ जरुरी छ। र पनि राज्यलाई चाहिँ इन्स्टिट्युसनलाई चाहिँ बलियो नबनाइकन हाम्रो आफ्नो डिग्निटी पनि बलियो हुँदैन होइन। हामी रुँदै कराउँदै अर्कालाई गएर आफ्नै घरकोलाई चाहिँ गाली गरेर चाहिँ ठुलो भइन्न होइन। गाली गर्दै पनि राख्नुपर्छ र सुधार्दै पनि जानुपर्छ भन्ने मेरो विचार छ।
अब अन्तिममा तपाईँ दुईजनाको बाँकी छ, के भन्नुहुन्छ अध्यक्षजी?
म त्यही कुरालाई जोडिदिन्छु जुन कुरा आइरहेकै छ र हामीले अहिले नेपाली मनहरू सबै ठाउँमा एक छ, राजनीतिक पार्टीहरू पनि एक छन्। हामी जुन ठाउँमा जसरी बसे पनि हाम्रो एउटै भावना छ, नेपाललाई बनाऊ। नेपाल नबनाउँदा हामीले दुःख पायौँ, हाम्रा भावी सन्ततिहरूले दुःख नपाउन्। त्यसको लागि Society of Highly Skill Professional युकेको तर्फबाट हामी यसलाई लिड गरेर जानु परे पनि तयार छौँ, अथवा मिलेका मनहरूमध्ये जहाँ सहयोगी हात फैलाउनुपर्छ हामी जहिले पनि तयार रहन्छौँ। त्यो मेरो कमिटमेन्ट हो। साथै पर्सनल लेभलमा पनि जहिले हामी हाम्रो मातृभूमिमा सबै गएका छौँ, केही न केही गरेर आउँछौँ, साथीभाइहरूसँग बसेर भए पनि नलेज सेयरिङ गरेर आउँछौँ, त्यो पनि एउटा अवसर हो। राज्यसँग पनि हाम्रो अनुरोध, हामी बाहिर गएका हौँ, भागेका होइनौँ, ब्रेन ड्रेन भन्ने होइन, किनभने अहिलेको यो बाउन्ड्रीलेस वर्ल्डमा अब ग्लोबल सिटिजनको कन्सेप्ट छ, त्यसमा हामी सबैले अवसर लिने हो र त्यो अवसर हाम्रो देशमा बनाउनु पर्छ। जे भए पनि हामी नेपालीकै नाताले बाँच्छौँ, नेपालीकै नामले बाँच्छौँ र त्यसमा हाम्रो भावना छ।
भनेपछि देशले आवश्यकता परेको खण्डमा जहाँ पनि तपाईँ र तपाईँसँग आबद्ध रहेको संस्था चाहिँ सधैँ तयार छ।
हाम्रो सम्पूर्ण साथीहरू नै तयार हुनुहुन्छ, उहाँहरूको नै यही म्यासेज छ।
राजनजी, बहुत महत्त्वपूर्ण कुरा उठिरहेछ, मैले भन्नै पर्छ यहाँनिर होइन। यहाँ जस्तै मलाई पनि कहिलेकाहीँ एथिकल्ली म राइट छु त जस्तो लाग्छ होइन। म देशको विषयमा कुरा गर्छु, नेपाललाई यस्तो बनाउनुपर्छ यस्तो गर्नुपर्छ भन्छु, तर म बेलायतमा बस्छु त भनेर मलाई पनि आफैले प्रश्न गर्छु कि। तर यसो हेर्दाखेरि होइन, सुन्नुहोस्, म त्यसमै आउँदैछु, म त्यस
किन हुँदैन? तपाईँ हामी नेपालको कुरा मात्र, नेपाली मात्र कुरा होइन, हामी सोमालियामा कङ्गाली भुकमरी हुँदाखेरि त्यहाँको भुकमरीलाई कम गर्नुपर्छ, तिनीहरूलाई डेभलप गर्नुपर्छ भने हामी यहाँ बहस गरिरहेको छौँ,
गरेँ एक्ज्याक्टली
एक्ज्याक्टली,
किनकि हामी मान्छे हौँ।
हो,
नेपाल त झन् त्यसै पनि हाम्रो स्वतः अधिकार भएको ठाउँ हो।
त्यसै पनि अधिकार।
डेफिनेटली त्यही भन्न खोजेको। अब हेर्नुहोस्, म चाहिँ नेपालकै विषयमा पढाउँछु, नेपालकै विषयमा लेख्छु। अहिले मेरो जुन अफिस आवर्स हुन्छ त्यसमा लक्किली सोसल साइन्समा काम गर्ने भएकोले नेपालकै विषयमा कुराकानी गरिरहेको हुन्छ र घर आइसकेपछि यस्तो सामाजिक सङ्घ संस्थाहरूमा पनि नेपालकै विषयमा नेपाललाई कसरी अगाडि बढाउने, के गर्ने भनेर चाहिँ लागिरहेछौँ। मात्र के छ त भन्दाखेरि जागिर चाहिँ यहाँ बसेर खाइएको छ होइन, यहाँको देशले चाहिँ जागिर दिएको छ। भनेपछि फिजिकल्ली नेपालमा नहुनु नै नेपालबाट टाढा भएको र नेपाललाई चाहिँ मतलब नगरेको चाहिँ होइन। यो चाहिँ सोचाइमा चाहिँ जहीँ तहीँ परिवर्तन आउन जरुरी छ।
स्पेसल्ली सरकारी कर्मचारीहरूमा यो सोच होइन,
एक्ज्याक्टली।
यो त्यसका हो
तपाईँले अनुभव गर्नुभएको छ नि।
मैले सानो कुरा अलिकति काटौँ। अस्ति म नेपाल गएको थिएँ, प्रधानमन्त्री कार्यालयमा एउटा सानो काम परेर गएँ। त्यहाँको चाहिँ अब नाम नलिउँ मैले, उहाँको चाहिँ ज्यादै जिम्मेवार व्यक्तिले के भन्नुभयो भने, हामी भन्यौँ अब हामी नेपालमा हुँदा बरु नेपाल देख्दैनथ्यौँ, त्यो भावना आएन, बाहिर त नेपाल निकै देखाएको छौँ हामीले, ज्यादै माया लाग्छ भन्दा उहाँले एक खालको हाँसो उठाउनु भयो। पछि मैले उहाँलाई तर्क दिएँ। तर्क गरिसकेपछि हामी सारा नेपाली अहिले बाहिर छौँ, एकातिर हाम्रो राज्यमा अहिले स्किल मेन पावरको कमी छ, सेमी स्किलको कुरा गर्छु मैले, घर बनाउने डगर्मीको सिकर्मीको खाँचो छ, इलेक्ट्रिसियनको खाँचो छ, प्लम्बरको खाँचो छ। अर्कोतिर हामीले मलेसियातिर जान कता जानलाई अब पैसा लाग्दैन, फ्री छ भनेर प्रचार गरिरहेको छौँ। के हो त राज्य कहाँ जानुपर्ने, कसले बनाउने हाम्रो देश? त्यहाँ भएकोलाई ट्रेनिङ दिएर राख्नु पर्दैन, सिकाउनु पर्दैन। त्यहाँको मान्छेले ड्रिल गर्न जानेको भए, त्यहाँको मान्छेले गएर चाहिँ रेस्क्यु गर्न जानेको भए, त्यो ट्रेनिङ लिएको भए, अब त आम जनतालाई ट्रेनिङ दिनुपर्छ। भूकम्प कहिले आउँछ के थाहा छ आम जनतालाई? त्यो भनेको बच्चालाई दिनुपर्छ, एडल्टलाई दिनुपर्छ, एल्डरली पिपुललाई दिनुपर्छ, डिसेबलहरूको कुरा हेरौँ न। अझ
अब यो सबै काममा हाम्रो भूमिका के हो भन्ने नै महत्त्वपूर्ण विषय हो।
हामी जान्छौँ, गएर ट्रेनिङ दिन्छौँ, हाम्रो स्किल त्यहाँ गएर ट्रान्सफर गर्छौँ।
हाम्रो भूमिका चाहिँ के, हाम्रो कर्तव्य चाहिँ के?
मेरो विचारमा हामी चाहिँ
उहाँले सक्नु भएको थिएन, उहाँले सक्न ल सक्नुहोस् त।
प्लिज।
हामी चाहिँ जानुपर्छ, हामीले त्यसको लागि चाहिँ सहयोग गर्नुपर्छ, त्यसमा दुविधा नै छैन होइन। तर विदेशमा बस्ने नेपालीलाई ल तिमीहरूले नेपाललाई माया गर्नैपर्छ, ल नेपाल जाऊ, तिमीहरू यहाँ बस्यौ भने तिमीले नेपालमा लाई माया नगरेको हुन्छ भन्ने तर्कले चाहिँ काम गर्छ जस्तो मलाई लाग्दैन। किनभने अहिलेको जस्तो खुल्ला समाजमा, ग्लोबलाइज्ड वर्ल्डमा हरेक मान्छेले चाहिँ इन्डिभिजुअल अपर्च्युनिटी खोज्छ, त्यही अपर्च्युनिटीको खोजीमा चाहिँ मान्छेहरू संसारभरि फैलिएका छन् होइन। अहिले चाहिँ राष्ट्रिय बाउन्ड्रिजहरू पनि रिमुभ भइरहेका छन् होइन। अब जस्तो नेपाल भने के, भारत भने के, बेलायत भने के होइन, सबै इन्टरकनेक्टेड भइसकेको चाहिँ स्थिति छ अहिले। तपाईँले संसारका अरू देशलाई हेर्नुभयो भने, भारतलाई हेर्नुभयो भने 1980s 90sतिर विदेशमा गएर काम गरिराखेका ठुल्ठुलो पोजिसनमा बसेर काम गरिरहेका मान्छेलाई सरकारले चाहिँ एकदम महत्त्वपूर्ण पोजिसन्सहरूमा अपोइन्ट गर्नलाई चाहिँ झिकाएर चाहिँ त्यो जब दियो होइन। तपाईँले 1960sको कुरा हेर्नुहुन्छ भने साउथ कोरियाको सरकारले विदेशमा गएर बसेका कोरियनहरूलाई चाहिँ नि लाखौँको सङ्ख्यामा चाहिँ नि आउन सक्ने वातावरण बनाइदियो। त्यस्तै अरू देशमा पनि त्यसरी हेर्न सकिन्छ होइन। त्यसकारण नेपालमा राज्यले चाहिँ एउटा मजबुत संरचना बनाउनु पर्यो जसले चाहिँ विदेशमा गएर आफ्नो स्किल प्रोफेसनमा अथवा चाहिँ म्यानुअल वर्कमै पनि भनौँ भने जति अहिले 11-12 लाख जति नेपालीहरू चाहिँ नि मलेसियामा मात्र छन्, 30 लाख जति नेपालीहरू चाहिँ विदेशमा बसेर भारत बाहेक होइन बाहिर बसेर चाहिँ काम गरिराखेको स्थिति छ।
मिडल इस्टमा छ, मिडल इस्टमा छ।
त्यसको लागि त एउटा फ्रेमवर्क र स्ट्रक्चर त जो स्टेट लिडरसिपमा त्यो छ त्यसले त बनाउनु पऱ्यो नि त होइन।
यही नै बोध गराउनु हाम्रो उद्देश्य हो कि तपाईँले जुन बुझ्नु भएको छ नि त्यो हाम्रो नेपालको पोलिसी मेकिङ लेभलमा जुन छ नि उहाँहरूसम्म चाहिँ पुर्याउन र उहाँहरूलाई बुझाउनको लागि तपाईँको योगदान कति रह्यो भन्ने कुरा हो। तपाईँले गरिराख्नु भएको छ।
तर पनि मलाई थाहा छ, म चाहिँ ल शिक्षाको विषयमा र द्वन्द्वको विषयमा म एक्सपर्ट हुँ, ल मलाई चाहिँ नेपालमा सरकारले बोलायो भने मात्र जान्छु भनेर टम्म परेर बसेर पनि त्यो छैन।
हुँदैन।
सबै एक्सपर्ट छौँ, सबै जान्ने मान्छेहरू छौँ होइन। र मेरो पनि एउटा दायित्व के हो त भन्दाखेरि मेरो भूमिका चाहिँ नेपालमा खोज्नको लागि मैले पनि पहल गर्नुपर्छ र राज्य चाहिँ अभिभावक भएको कारणले र विपद परेको समयमा चाहिँ स्किल्ड वर्कफोर्सको काम जरुरी भएकोले चाहिँ त्यो एउटा फ्रेमवर्क पनि बनाउनु पर्छ र त्यो मिश्रण चाहिँ सजिलै हुन्छ जस्तो लाग्छ। किनभने हामी विदेशमा बस्ने नेपालीहरू नेपाल जानलाई चाहिँ यति हुटहुटी छ नि हामी सबैको होइन, केही अवसर पाइदियो भने हामीले यहाँ जति कमाउँछौँ त्यति कमाउनु पनि जरुरी छैन कि होइन।
छैन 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 छैन।
एउटा डिग्निटीको साथमा मिनिङफुल लाइफ चाहिँ सेक्योर गर्न सकिन्छ, केटाकेटीले पढ्न सक्छन् होइन भने।
यही हो, मैले तपाईँबाट पनि यही बुझेँ। यतिखेर आवश्यकता परेको छ, हामीले गर्नुपर्छ। फिजिकल्ली नभए पनि हरेक कुराबाट छन्, फिजिकल्ली जानै पर्छ भन्ने पनि छैन, पक्कै पनि छैन। आजको जमाना टेक्नोलोजीको जमानामा हिजो जस्तो पानी जहाजमा जानु पऱ्यो फिजिकल्ली जानु पर्थ्यो होइन। ठिक छ, अब अन्तिममा अब तपाईँको म पोलिटिकल्ली तपाईँको चाहिँ एन्डिङ चाहन्छु।
म के भन्छु भने हामी सबै जहाँ यहाँ छौँ, अब सबैले आफ्नो हिसाबबाट गर्नुपर्छ भन्ने सबैलाई छ, तर त्योभन्दा पनि बढी हामी चाहिँ रोल मोडेल हो सोसाइटीको लागि, आम नागरिकको लागि अथवा चाहिँ यहाँ बस्ने मान्छेहरूको लागि पनि। हामी आफ्नो क्षेत्रको विज्ञ, आफ्नो क्षेत्रको दक्ष मान्छे त छँदैछौँ, त्यसमध्ये पनि हाम्रो कर्तव्य अझै बढी छ र हामीले चाहिँ आफ्नो आफ्नो तर्फबाट के गर्नु सक्नुपर्छ भने हामीले आफ्नो कामलाई अरू मान्छेले पनि प्रशंसा गर्नु त्यो जसले चाहन्छ, तर त्यति मात्रै होइन, त्यो चाहिँ रोल मोडेल भएर अरू मान्छेले पनि त्योबाट मोटिभेट हुन्, त्यो मान्छे त्यो कुराबाट चाहिँ अरू मान्छेहरूले पनि केही सिकुन्, केही मान्छे चाहिँ नि हाम्रो पथ चाहिँ फलो गरून्, गर्न सकुन्, त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि हुन्छ। आफूले व्यक्तिगत रूपमा गर्ने कुरा त छँदैछ। अनि दोस्रो कुरा चाहिँ के हो भने यो चाहिँ अवसर पनि हो यो, किनभने हामी धेरै पहिलादेखि नै सबैलाई केही न केही गर्नुपर्छ, केही न केही योगदान गर्नुपर्छ भन्ने सबैलाई छँदैछ। यो चाहिँ यस्तो एउटा अवसर क्रिएट भएको छ हामी सबैजनालाई कि हामीले एउटा बाटो खोजिरहेको थियौँ, एउटा बाटो खुलेको छ र त्यो बाटो चाहिँ लाई अगाडि बढाउँदै लाने जिम्मेवारी हामी सबैको, हामी सबै विभिन्न सङ्घ संस्थाहरू छौँ।
तपाईँले यस विषयमा कहीँ सम्बन्धित निकायसँग कुरा गर्नुभयो? तपाईँ त पोलिटिसियन, पक्कै पनि अब सरकारी निकायहरूसँग तपाईँको यहाँको नेपाली सरकारी निकायसँग पनि राम्रै सम्बन्ध होला।
यो चाहिँ के छ भने मैले त्यसरी व्यक्तिगत रूपमा अथवा चाहिँ संस्थाको तर्फबाट त्यसरी कुरा भएको छैन, हामीले कसरी समन्वय गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन। तर जहाँसम्म लाग्छ सबै सङ्घ संस्थाहरू जस्तै एनआरएनको कुरा अथवा हाम्रो हाइली स्किल्ड प्रोफेसनल्सकै कुरा अथवा चाहिँ डिफ्रेन्ट एसोसिएसन्सको कुराहरू चाहिँ अब एम्बेसीमा मिटिङ भएकै छ, त्यो समन्वय भयो। तर त्यसलाई चाहिँ अहिले हामीले जुन कुरा गरेका छौँ मेन कुरा भनेको चाहिँ स्किल पुल गरेर त्यसलाई चाहिँ नेपालमा युटिलाइज गर्ने, उपयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा अहिले हामीले गर्ने। त्यस कारणले यहाँ सबै सङ्घ संस्थाभन्दा पनि जो मान्छे चाहिँ आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ त्यो विज्ञ क्षेत्र भएका मान्छेहरूलाई भेला गरेर त्यसमा चाहिँ हाइली स्किल प्रोफेसनल्सले पनि लिड गर्न सक्छ अथवा चाहिँ डक्टर्स एसोसिएसनले, नर्सेस एसोसिएसन जसले पनि गर्न सक्छ।
जसले बुझाएको छ उसले गर्नु पऱ्यो।
त्यो एउटै सङ्घ संस्थाले गर्नुपर्छ भन्ने पनि छैन, अथवा एम्बेसीले नै त्यो पहल गर्न पनि सक्छ सरकारको एउटा निकाय भएको कारणले।
अब एमबिसीलाई त पैसा पठाइदियो सरकारले, त्यही भनेको छ, पैसा सङ्कलन गर बाँकी कुरा यस्तै हो भनेर उसले त त्यही गर्छ बिचरा। किनभने नेपाल सरकारले जे भन्छ उसको कर्मचारीले उसको स्टाफले त्यही नै भन्ने। हामीले त्यसबाट धेरै सरकारले भनेको भन्दा उहाँहरूले फरक गर्नु होला भन्ने चाहिँ आश राख्नु पनि कहिलेकाहीँ झारबाट दुध आउँछ कि भनेर थाहा भए जस्तो हुन्छ।
तर गर्ने बेला चाहिँ आएको छ र देखाउने बेला आएको छ।
हामी आश राख्छौँ, तर
हामी जस हाम्रो चाहिँ सबैको प्रयास भयो भने एकजनाले गर्दा केही हुँदैन। जस्तो हामी अब आज सामूहिक रूपमा यहाँ आयौँ, सामूहिक रूपमा छलफल गऱ्यौँ, यो एउटा एक किसिमको एक स्टेप फर्दर हो, पहिलाको भन्दा एक स्टेप फर्दर हो। यहाँभन्दा अर्को स्टेप फर्दर लाने काम उहाँको मात्रै होइन, मेरो मात्रै होइन, हामी सबैजनाको हो। त्यसमा तपाईँ पनि यहाँ सहभागी हुनुहुन्छ, तपाईँले पनि यत्रो पहल गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ।
गरिरहनु भएको छ।
र अब हामी सबै आशा गरौँ कि यो हाम्रो जुन पहल छ त्यो चाहिँ स्टप नभइकन अझै द्रुत गतिमा अगाडि बढोस् हामी त्यो चाहन्छौँ।
यतिखेर हामीले देशलाई प्रकृतिले पनि हामीलाई दुःख दिएको बेलामा देश बनाउने मौका हो।
धन्यवाद।
तपाईँहरू सबैको, हाम्रो सबैको इच्छा अनुसारको, हाम्रो चाहना अनुसारको, हाम्रो विवेक अनुसारको, हाम्रो सोच अनुसारको हाम्रो देश बनोस् भन्ने हामी सबैले सबैलाई कामना पनि गरौँ, साथ पनि दिउँ। होइन, तपाईँहरू आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
नेपाल बनाउने अभियानमा आफ्नो दक्षतालाई निरन्तर लगाइरहोस्। चाहे तपाईँको आवाज कसैले सुनुन् नसुनुन्, तर तपाईँ आवाज दिन, तपाईँ ढोका ढकढक गर्न भने चाहिँ नछोड्नुहोला। र गोर्खा च्यानलको मिसन पनि यही हो। त्यही भएर गोर्खा च्यानलले दूतावासलाई, नेपाल सरकारको लागि दूतावासको मार्फतबाट एनआरएनलाई र सम्पूर्ण राजनैतिक पार्टीलाई हामीले विज्ञप्ति अनुरोध पत्र बुझाएका छौँ कि हेर्नुहोस्, पैसा पैसा नबन्नुहोस्, यति धेरै स्किल भएका नेपालीहरू छन्, उनीहरूको स्किललाई चाहिँ तपाईँ डिमान्ड गर्नुहोस्, स्किललाई आओ भन्नुहोस्, ताकि नेपाल बनोस् र कालान्तरसम्मको लागि बनोस्, न कि सार्कमा सजाइएको काठमाडौँ एक हप्ता हुँदाखेरि भताभुङ्ग भएको जस्तो होस् भनेर हामीले अनुरोध गरेका छौँ उहाँलाई। तपाईँहरूको त्यसलाई आइदिनु, thank you so much.
र लास्टमा हाम्रो यो सोसाइटी अफ हाइली स्किल प्रोफेसनल्सको तर्फबाट यो गोर्खा च्यानल, राजनजी र सिङ्गो टिमलाई नै धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, thank you very much.
तपाईँलाई धन्यवाद दिनुपर्ने मैले,
हाम्रो कुरा, हाम्रो विचारलाई सम्बन्धित ठाउँमा पुर्याइदिने कोसिस गर्नुहोस्। हामी पनि आफ्नो ठाउँबाट त्यसलाई पहल गर्छौँ। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले कोअर्डिनेट नगरिदिनु भएको भए तपाईँहरू जस्तो व्यस्त मान्छेलाई हामीले पनि यति एकैचोटि यो ठाउँमा ल्याउन सक्दैनथ्यौँ। र फेरि फेरि पनि देशले मागेको बेलामा यसरी नै एकजुट भइदिनुहोस्।
Thank you.
हवस् त दर्शकवृन्द, आजको लागि यति नै। हाम्रो उद्देश्य समृद्ध नेपाल हेर्ने हो। त्यसैले गोर्खा च्यानलले यो अभियानलाई सुरु गरेको छ कि नेपालमा पैसा पठाएर हेटी जस्तो अल्छी नेपाली नबनाऊ, मेहनत गरेर नेपालीहरू जोसँग ज्ञान छ, सिप छ, जो नेपाल बाहिर छन् उनीहरूलाई पनि देश बनाउने अभियानमा सहभागी बनाऊ, ताकि हर एक नेपालीले गर्व गर्न सकोस् कि यो मेरो नेपाल हो, यो हाम्रो नेपाल हो। यति भन्दै अझै यस्ता विषयमा हामी निरन्तर कुराकानी गरिनेछौँ र जाँदा जाँदै तपाईँहरूलाई एउटा अर्को सूचना दिन चाहन्छौँ। हामीले यही हप्तादेखि नेपालबाट मिसन बिल्ड नेपाल जति पनि राहतको लागि, पुनर्निर्माणका लागि गएका खर्चहरू छन्, सङ्घ संस्था, व्यक्ति अथवा व्यवसायले उठाएका रकमहरू छन्, त्यो नेपालमा कसरी खर्च भए, त्यसको पारदर्शिताको के कस्तो अवस्था छ, स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ मिसन बिल्ड नेपालमा। यो गोर्खा च्यानलको एउटा महत्त्वाकांक्षी परियोजना हो। तपाईँहरू पनि साथ दिनुहोस्, विशेष गरेर नेपाल बाहिर बस्नुहुने नेपालीहरू। हस् त आजको लागि म लगायत मलाई सघाउनु हुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।